चाइनिजो क्या नाम कान्छे लाहुरेनी, तिमी किन रिसाइछौ? तिमी नरिसाउ। जेठी लाहुरेनी ऊ एकैछिनमा रिसायो भने नि एकैछिनमा खुसी हुन्छ। तिमीहरू दुइटैले कान खोलेर सुन है, म एउटा कुरा भन्छु। अबदेखि जेठी लाहुरेनी त्यो हाम्रो बुहारीलाई त्यो गाली गर्ने, पहिलाको जस्तो त्यो चुट्ठा व्यवहार गर्ने अब तिमीले यो काम नगर। हाम्रो र तिमीहरूको विश्वासमा छोराले बुहारीलाई जाउँ भन्दा पनि बुहारी नगइकन सासूहरूको ससुराहरूको सेवा गर्छु भनेर चाइनिजो क्या नाम यहाँ बसिरहेछ। त्यस कारणले हाम्रो घरको त्यो बुहारी भए नि कुनै घरको ऊ छोरी हो। तिम्री छोरीलाई तिमीले कसरी माया गर्छौ त्यो बुहारीलाई चाइनिजो क्या नाम त्यसरी नै माया गर्नुपर्छ। मेरो यो एउटा जेठी लाहुरेनी कान्छी लाहुरेनीलाई अनुरोध हो, आजबाट यो कुरा मैले फेरि पनि दोहोऱ्याउन नपरोस्। बस मेरो भन्नु यति हो।
होइन, बारम्बार मेरो छोरीको र मेरो नाम किन त्यो विधुवामाथि लगेर जोड्छौ? हँ, के गर्न खोजेछौ तिमीले? हँ, जा भनेर बोकेर पुऱ्याउनु गएको भए हुन्थ्यो त तिमीलाई। हामीले नजा भए त्यसलाई औँला हालेर राखेको होइन, त्यसलाई जान मन लागेन गएन। ए जति बेर मेरो नाम त्यही विधुवासँग जोडेको छ, मेरो छोरीको नाम त्यही विधुवासँग जोडेको छ, अनि तिमीले गर्न खोजेको के छ? हँ? गर्न खोजेको के छ त्यो भन पहिला। हातमा हल्ला, यहाँ हातमा छो, मलाई नछो। हँ? उताको लोग्ने करप्प खाएर आइ, अब हाम्रो राजालाई खाइन छ भने फुक्का गरी मेरो मुखमा थोक्दियो तेरो लोग्ने स्वास्नीले। किन कोट्याउँछ? नकोट्या, नकरै चुप बस।
त्यस्तो नभन्नु न दिदी।
डोको बोकेर जान्छ, कहाँ जान्छ, कहाँ लठेरेर आउँछ हामीलाई थाहा छैन। हैँसो बोकेर जान्छ, कहाँ जान्छ, कोसा यत्तिकै लठेरेर आउँछ हामीलाई थाहा छैन। कोदालो बोकेर जान्छ, मेलामा हिँडेको भन्छ, कहाँ गएर कोसा लठेरेर आउँछ हामीलाई थाहा छैन। कुन दिन लुटु पुटु पारेर राजाले मुर्दाले भए भरको सुन बनाइदिन्छ, बोकेर कुम्लो कुटुरो पारेर जान्छ, अनि यत्रो खान्छ तिमीहरूका लोग्ने स्वास्नी। अहिले खप्पी नसक्नु भएको छ होइन, ल्याप ल्याप गरेर चाट्ने छोरो पनि त्यही बिदुईलाई, ससुरो पनि थाल्यो होइन अब एम एम गरेर चाट्नलाई।
जिला दिनु पहिला। जति बस्नु बस न, यहीँ बस न।
चाइनिजो क्या नाम जेठी लाहुरेनी खुट्टो यसो गर न बुहारीलाई भनिदेऊ।
होइन, हुन्छ होइन।
होइन, के हो तिम्रो पारा क्या? त्यत्रो सम्झाइ सधैँ एकनास छ। अनि तिमीले यो घरमा गर्न खोजेको के हो? जे भयो नि जेठी लाहुरेनी कुरो राम्रोसँग सुन नि। तिम्रो यो चाल हो भनेदेखि अब म तिमीहरूसँग बस्दिनँ नि फेरि।
बुवा, के भन्नुभएको? हजुरहरूलाई सधैँ म यो घरमा आएकोदेखि झगडा पर्छ। मेरो लागि झगडा गर्नुहुन्छ भने म जान्छु।
मेरी आमै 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 आमै, मुखमा हालिसक्नु त चिनी। ओए आमा छिने, मलाई सुगर भएको छ भन्ने कुरो तँलाई थाहा छैन? हँ? के विधि चिनी वाइरहेको ल्याकी अहिले मुखबाट वाइरहेको यो तातो चिया।
त्यस्तो नगर्नु न।
नखाउँ भने भोक भोक पनि लागेछ, खाउँ भने खाइ सक्नु छैन, खुदो जस्तो गुलियो छ यो चिया।
चाइनिजो क्या नाम यहाँ सुन कान्छी लाहुरेनी, पहिले यो तेरो दिदी जेठी लाहुरेनी यस्तो थिइन र म त्यही सम्झेर यहाँ आएको।
खानुहुन्छ, बनाएर खानु।
अहिले त यो त खपि नसक्नु भएछ। यो गर्न खोजेको हो यहाँ? जे गरे पनि जस नदिने। भोलिदेखि सबै तँ आफै गर, म बसिन्जेल।
बुवा, नकराउनु न। ठुलो मुवाले केही भन्नुभएको छैन, जे देख्नुभयो त्यही भन्नुभयो। म अर्को बनाएर ल्याइदिन्छु नि त।
अब भयो, पर्दैन। मलाई मार्न यसो गरेको हो? सुगर वात्त बढोस् अनि यो मरोस् भनेर तैँले यसो गरेको।
होइन होइन, कहाँ त्यस्तो गर्छु मैले?
कि म बनाएर ल्याइदिउँ त?
इस, ल्याइस् तैँले।
यसले तैँले बनाए त के उसैले बनाइ जस दिन्न। यो कम्ती छ?
म पनि लान्छु ग्लास।
जेठी लाहुरेनी, के गरेको यो तैँले? तँलाई बोलेको भए के हुन्छ?
के गरे? चिया खाएको देखाएको छैन?
दिमाग नभएको गौलौँ चिया भयो।
ठुलो मम्मीले पोल्यो नि।
छैन छैन, पोलेको छैन। यसलाई
यसलाई के को पोल्नु नि? जानी जानी पनि त्यस्तो काम गर्नुहुन्छ?
होइन नि, भएन।
हस्पिटल लैजा, हस्पिटल अस्पतालतिर लैजा न बोकेर। लग्छ नि, किन तातेको?
लानु पर्दैन त, तँलाई भएर लानु पर्दैन।
होइन, के भएको छ र यो नाटक हौ? के भएको छ र त्यहाँ?
एक थोपो देख्न नसनी।
एक थोपो के चिया परेको छैन आखिर? यो मलाई नि यहाँ परेको छ, खै मलाई केही पनि भएको छैन त।
होइन, तेरो रहरले परेको त उसको रहरले परेको हो भनेको।
केही पनि भएन ठुलो मम्मीलाई। भएन, केही भएन, हुन्छ।
सन्तानमै नभएका नि हुँदा त नि मान्छे कस्ता कस्ता दुष्ट देख्न परे।
यस्तो दुष्टको मुख हेर्न मन नलाग्ने मान्छे यत्रो खाना आता गइदियो त इन्डिया हो कि कतातिर के खाना आएको फर्की फर्किकन यत्रो 20-22 वर्षपछि।
तँ बेसी नबोल, तँ बेसी नबोल।
होइन,
तै मात्रै छस् भनेर आएको होइन, मेरा अरू पनि छन् साग सन्तान, तँलाई मात्रै भेट्न आएको म।
कति झगडा गरेको के?
तेरो लोग्ने किन तातेको? जति बेला लट्टे पड्केको किन पड्क्या त तेरो लोग्ने चाहिँ?
तेरै लोग्ने होला नि, मेरो त भिनाजु हो।
यत्रो खाना आइदिन्छ भिनाजु भएदेखि
तैँले त नि जान जान फसाएको।
त्यति बेला तेरो आँखा फुटेको थियो, आँखा देखेनस्?
तैँले त नि, तैँले गर्दा मेरो जिन्दगी बर्बाद भयो।
मैले के गरेँ तेरो जिन्दगी बर्बाद पारेँ?
कन्ने केटासँग बिहे भयो भए त यस्तो त हुन्थेन नि। के के दिदीमाथि सौता हुन आएर।
तँलाई मेरो नआइज भने होइन, मुख सुख भत्काइदिनु नि। के
तैँले त नि मेरो बच्चा भएन, आइज बिहे गर भनेर गरेको नि तैँले।
पहिला जा त त्यसो भए, तँलाई दुःख भएको छ, यहाँ पहिला जा।
तै जान पहिला।
म किन जानु?
तेरो छोरछोरी छैन, तै जान। मेरो त छोराछोरी छ, पाल्छन् मैले।
इस पाँच तेरो छोरा छ, छोरी दुइटै मेरो हुन्छ। तेरो किरिया र तेरो छोराले गर्दा, मेरो किरिया मेरो छोरीहरूले गरिरहेछ। जा, तैँले मुख छाड्ने मान्छे म त, तर म आजबाट मलाई तँ भएर बोलिस् होइन।
तँसँग छाड्यो कि? तँलाई मुख मात्रै होइन, हात पनि छाड्छु म पऱ्यो भने।
मलाई माता चढेछ, म मारिदिन्छु।
यसरी
तैँले के गर्न खोजेको यहाँ?
मलाई छोरा मात्रै हेर।
के रे?
तेरो लोग्ने छोरा यी झट्टै पारेर मारिदिन्छु। मलाई माता चढिसके अब यो घरको अति सहन नसकेर चढेको माता हो।
तँलाई माता चढेको नि तँ बौलाउन आँटेको, तँलाई चढ्छ माता।
खाना खान्छस्?
नखाने म।
कति टोलाएर बसेको? राजनले जाम भन्दा नि जान मान्नस्? त्यसरी गालामा हात लगाएर नबस। ठुलो मुवाले देख्यो भने फेरि अहिले अर्को जात्रा गर्नु।
हुन्छ हुन्छ, म जानु।
जाम, हिँड्नु भित्र।
म आउँछु, जानु हजुर, जानु, म आउँछु।
हिँड। आइज है त।
होइन हौ दुलै, जनक लाहुरे खोइ त कता गयो?
भित्र हुन्छ। नमस्ते बुवा।
नमस्ते।
बस्नु न, भित्र हुनुहुन्छ बुवा।
ओहो लाहुरे दाइ, चाइनिज क्या नाम, कहिले आउनुभयो दाइ? दाइ के छ खबर?
ठिकै छ हौ लाहुरे, नमस्कार छ है।
नमस्कार नमस्कार। अनि आराम कुशल हो नि?
एकदम ठिक छ अहिले।
कहिले आइयो नि?
म एक दुई दिन भयो त।
चाइनिज क्या नाम, हाम्रो इन्डियामा सबैलाई सन्चै छ नि?
क्या नाम सबलाई सन्चै छ हौ।
अनि कहिले फर्किने गइरहेको आर क्या नाम?
अब एक हप्ता जतिमा फर्किन्छु होला म।
ए ल, बहुत खुसी लाग्यो क्या नाम।
अनि यताको खबर खाबर चाहिँ के छ त लाहुरे?
चाइनिज क्या नाम दाइ, ठिकै छ।
बुवा चिया गर्नु होला।
चाइनिज क्या नाम लाहुरे दाइ, चिया खाने?
होइन, भर्खर खाएर आएको भयो, अहिले नखाउँ कि। क्या नाम लाहुरे, अस्ति म आउँदा त बुहारी त भरभराउँदी देखेर गएको, आज आउँदा त झोक्रेर नुन खाएको कुरो जस्तो भएर बसिरहेको छिन् घर, के हो?
चाइनिज क्या नाम दाइ, यिनलाई पीडा छ। चाइनिज क्या नाम, राजन छोरो पल्टन सर्र भएर गयो। राजन पल्टन सर्र भएको ठाउँमा यिनीलाई लिएर जान खोजेको थियो। चाइनिज क्या नाम, यिनी मानिनन्, त्यही भएर टोलेर बसेकी छन्।
ए अनि त्यसो भए राजन गइसक्यो है पल्टन?
चाइनिज क्या नाम ऊ गयो।
यसपालि पनि भेट्न पाइएन, म त्यही राजनलाई भेटौँला भनेर उहाँदेखि आएको थिएँ, कस्तो मौका पो जुरे परेनछ त।
चाइनिज क्या नाम, संजोगै यस्तै पर्यो क्या दाइ।
राजनलाई भेटेर जाडोमा लाउने एउटा ज्याकेट र टोपी ल्याइदेऊ है भनौँला भनेर आएको थिएँ। अब राजन गइसकेछ, अब बाउछोराको यसो फोन आउँदाखेरि त्यो कुरो सुनाइदेऊ है जनक लाहुरे। अनि दुलै नानी यसरी झोक्राएर बसिरहनु भएन नि त। अब कि राजनले जाउँ भन्दाखेरि जानु पर्थ्यो, अब जान पनि मानिनछौ। अब यहाँ सासू ससुरा छन्, अब घर गरेर खाने हो, पछि पल्टनबाट फेरि फर्केर आउँछ, त्यतिखेर जानु भइहाल्यो नि, किन झोक्राउँछ? अब नझोक्राउ है।
त्यो झोक्राएर बसेको होइन बुवा, जाउँ त भन्नुभएको थियो। अब नानीको पढाइ पनि छुट्छ, अनि अब बुवा मम्मी नि एक्लै हुनुहुन्छ भनेर नगएको। फेरि बुवा पनि भर्खर आउनुभएको छ।
सपना आऊ आऊ, पानी आएछ, भिज्यो, आऊ।
भिजिँदैन होला काकी, जान्छु।
आऊ बस। पानी गरेर आएको।
तिमी त खुब काममा पो लाग्न थालिछौ त। लाहुरे लाहुरे गएपछि बस न, बस यहाँनिर, यहाँ त्यहाँ झन् भिजिन्छ उताबाट। कहाँ यो गुन्जु यता गरेको, यहाँ बस न, तिमीलाई के हुन्छ? के भन न, सपना भिजिसक्यौँ के उता पानी चुहियो।
बस न सपना, बस यतै बस, गुन्जुमा बस।
होइन पर्दैन काकी, म
बस न बस, के अप्ठ्यारो बस्या त नि, बस न।
अनि सपना, अनि लाहुरेले फोन गर्दैछ कि छैन त सहरबाट?
गर्दै हुनुहुन्छ।
अब तिमी कति आनन्द छ काका काकीलाई भन्छौ, अब आफ्नो पीडा आफैलाई थाहा छ नि। अब तिम्रा पनि ससुरा लाहुरे पेन्सन आउँछ, अब बुढोले तलब खान्छ, त्यहाँ पनि पैसै आउँछ, त्यत्रो झिँगटी गर्छ, त्यही पनि त तिमीलाई अब भित्री पीडा के छ भन्ने कुरो मलाई थाहा छ, मेरो पीडा मलाई नि थाहा छ। हेर नानी, कुरो भने यस्तै हो नानी।
होइन, पीडा त भइहाल्छ नि बुवा, कति पीडा देखाउन मिल्ने हुन्छ, कति पीडा देखाउन नमिल्ने हुन्छ।
हेर सपना, तिमीले ठुलो गल्ती गर्यौ, लाहुरेसँगै जानु पर्थ्यो, राजनसँग गएकी भएदेखि कति आनन्द हुन्थ्यो तिमीलाई पनि। यहाँ सौतेनी व्यवहार, दिनै पछिको किचकिच छ, हेर तिमी कसरी सहन सक्थ्यौ? बरु उतै गएको हो तिमीलाई आनन्द हुन्थ्यो। हेर सपना।
हजुर।
ल अब नेपालको त हेर सपना, लाहुरेको त्यति साह्रो मलाई ज्ञान नभए पनि अब स्कुलमा पढाउने पाउँछ अरे, कलेज पाउँछ अरे, हस्पिटल फ्री पाउँछ अरे, अनि क्वार्टरमा बस्न दिन्छ अरे। तिमी हेर त्यो लाहुरेसँगै गएकी भए राम्रो हुन्थ्यो। राजन कम बाटो छैन, उसले सबै कुरो मिलाउँथ्यो नि, अब मजाले क्वार्टरमा बस्थ्यौ। तर तिमीले यो नगएर गल्ती गर्यौ के सपना। हेर सपना, अब लाहुरे छुट्टीमा आउँदाखेरि त्यो लाहुरे राजनसँगै जाऊ है, तिमी गल्ती नगर।
अनि हजुरले भनेर हुन्छ त, सपनाको घरमा कत्रो आन्दोलन मच्चिन्छ। सपना राजन सैसै गएको भएदेखि त ठुली लाउरिनले मार्थे। हामी जस्तो सोझो हो र? जनक लाउरेलाई त ठुली लाउरिनले कति कुट्नुहुन्छ अरे भनेको सुनेको थियौँ। ठुलो घरको कुरा त कहाँ बाहिर फुत्किन्छ र। यी सपना पनि सोझी छन्, घरको कुरा केही पनि भन्दिनन्। त्यो नन्दाले र जेठी लाउरिनले के के गर्छन्, मलाई त यिनको पिर लाग्छ।
होइन नि काकी, त्यस्तो केही पिर गर्नै पर्दैन घरको, मलाई विश्वास छ।
गर्दैनन्, तिमीलाई विश्वास गर।
म कसरी भनौँ, यस संसारमा बाँच्न मलाई कति गाह्रो भएको छ। सँगै जाउँ भने छोरी मारिदिन्छु, तँलाई मारिदिन्छु भन्नुभएको छ। यही कुरा लाहुरेलाई भनौँ भने घरमा आतङ्क मचिन्छ। हे भगवान्, म आफ्नो श्रीमान रोजौँ कि घर रोजौँ? कति बस्नु, म रात पनि रोएरै जान्छ, दिन पनि रोएरै जान्छ।
सपना,
हजुर।
के भयो, रोइरहेछौ त?
सपना, अस्ति मैले त्यत्रो जाउँ भन्दा तिमी मानेनौ। अब तिमीले पछुताउनु भन्दा विकल्पहरू केही पनि छैन।
अब जान्छु कि हजुरलाई सबै कुरा भन्न नसकेर त हो नि। हजुरसँग गयो भने ज्यान मार्ने धम्की आएको थियो, अनि कसरी जानु त अनि? आफ्नो ज्यानभन्दा ठुलो को छ र? छोरीलाई मारिदिन्छु भन्छन्, अनि आफ्नो ज्यान जोगाउनलाई नभनेको नि त अनि।
सपना, त्यत्रो हुँदासम्म तिमीले मलाई किन भनिनौ? मलाई भन्नु पर्दैन?
भन्छु नि त। मलाई किन यस्तो झल्को आउँछ र? सरी राजन, मेरो गल्ती होला सबै कुरा भन्न नसक्नुमा। कतै मलाई राजनले धोका दिने त होइन? मैले उहाँले भनेको नमानेर के धोका भयो भने म के गर्नु होला? कसरी बाँच्नु होला? छोरी कसरी पढाउनु?
यो तपाईँलाई चिया, यो मलाई, यो चाहिँ भाउजूलाई यसो बोलाएर दिनुपर्छ कि।
अनि के भयो त? के भन्नु त? अस्तिको कुरा के भयो?
मैले ल्याइकन यसमा घोलेर ल्याएको छु के। उसलाई भाउजूलाई यहाँ बोलाएर यो सट्ट चाहिँ हानिदिएपछि सर्लक्क बेहोस हुन्छन्, अँध्यारो कोठामा सुताउनु पर्छ। बाउले पनि थाहा नपाएर चोटामा आउनु नदेऊ नि फेरि।
त्यो टाउको फेरि चिच्याउली कराउली नि त।
यो खाएपछि बेहोस हुन्छ, त्यसपछि हात खुट्टा बाँधेर यहाँ लडाइराख्ने,
मुख पनि बाँधिनुपर्छ क्या।
त्यो टेप ल्याएर यत्रो यत्रो टेप आउँछ कहाँ म ल्याउँछु कि चुप्पै पारेर लगाइदिनु ल। त्यही बेलामा राजाको दाइको के दाइको बिहे गर्नुपर्छ क्या अर्कोसँग।
त्यो नाफा ल्याएको छ नि, त्यसलाई चाहिँ कहाँ लगाइदियो त्यो भोरीलाई?
त्यसलाई त अस्ति नै गरेको सल्लाह बिर्स्यो, ठेगान लगाइदिनुपर्छ नि।
ल गुड, अनि बोला नि त, किन ढिलो गर्नु?
भाउजू छिटो यहाँ आउनु।
हजुर।
छिटो यहाँ आउनु त।
के गर्दा पनि जस पाउँदिनँ, कहाँ गएर कसलाई भन्नु होला? अब मैयाले के भन्ने हो कि ठुलो मुवाले के भन्ने हो कि? बुवालाई भनौँ भने बुवा नै पीडित हुनुहुन्छ। मैया।
ए हजुर, यता बस्नु न। चिसोमा गएको होला अनि चिया खानु, चिया पकाएर ल्याइदिएँ अनि त्यही भएर।
म कस्तो खोप लागेको छ गुलियो।
खानु नि तातो पानी झन् बिसको हुन्छ।
चिनी हालेको होला त?
छैन।
म अलिक खानु।
यहाँ मलाई टन्नै छ भाउजू।
चिनी हालेको खान्छु त म।
अलिक खानु।
होइन टन्नै छ कि तपाईँ थोरै भयो झन् त्यो तातो पानी ल्याएपछि बेसार चाहिँ हाल्छ त्यहाँ अनि।
खाएर खान्थेँ नि, खा।
यत्रो धेरै खानु।
बेसार पानी बनाइदिएछ क्या, अलिकति बेसार पनि हालेछ त्यहाँ।
तपाईँलाई घाँटी दुख्यो भनेर हो क्या, बाहिरतिर गएर काम गरे भएर।
अघि भाँचेको थियो थुरी, फरिँदैन नलाए सुहाउँदै सुहाउँदैन, बुच्चै हुन्छु।
अब अलि दिनमा अर्को पाहुना नि आउँदा अहिले पैसा पठाउला नि त। अब कस्तो अलिक चिन्ह पुगे जस्तो भयो क्या।
किन ज्वरो आउन आँट्यो क्या हो र?
औषधि छ नि, छ छ आमा, यसलाई 2-2 घन्टामा खुवाउनुपर्छ है। यसलाई होस आउनै दिने होइन, बुझिस् न? पिर नगर न। अहिले त 4 बजेछ, अब 6 बजे फेरि ल्याएर थपिहाल्नुपर्छ। अब अहिले केही गर्नु पर्दैन, झुक झुक ढोका लगाइदिए। बरु बाउलाई आउनु नदेऊ यहाँ।
बाउ त म लट्ठै पारेर उता राखिहाल्छु।
नाग्नु त के लाग्नु त्यो अर्चनालाई मरेको लास जस्तै हो क्या, नागिन के फरक पर्दैन, त्यही पनि नलागौँ क्या। आज पनि सपना पुरा भयो है मेरो।
बुढो, सपना कहाँ गयो होला है? कसैले मारेर पो फालिदियो कि? साह्रै टेन्सन लाग्न थाल्यो मलाई त। नातिनी पनि छैन, त्यस्तै राम्री थिए।
चाहिने जो मलाई के थाहा, तेरै दिदीबहिनीलाई थाहा होला नि त। होइन कान्छी लाहुरे नि, यो घरमा म आएदेखि मात्रै यस्तै हो कि म नहुँदा नि यस्तै हुन्थ्यो यहाँ?
खै के हुन्थ्यो भनौँ के हुन्न भनौँ।
जेठी लाहुरे नि
के भयो?
होइन, म आएपछि मात्रै यस्तो रडाएको हो कि यो घरमा पहिला पनि यस्तै हुन्थ्यो क्या? यो कुरो भन न मलाई।
खै आफूलाई त केही भयो जस्तै लागेको छैन, आफूलाई त आज आनन्दको दिन आएको छ।
कस्तो आनन्दको कुरो गर्नुभएको दिदी? बुहारी हराएर यति टेन्सन भइरहेछ आफूलाई।
त्यही त, त्यही भएर दुःख लागिरहेछ भनेको नि।
कान्छी लाहुरे नि, उसलाई त के मतलब भयो? तिमीले पाएको छोरो, छोराले ल्याएको बुहारी हराएपछि आनन्द आयो भन्न खोजेको के हो कुरो बुझ्यौ?
हाड नभए जिब्रो कहिलेकाहीँ लटपटिहाल्छ नि, त्यो नभएर आनन्द आयो भने हो र पिरले भत भत मन पो पोल्यो भने त।
भोलि यो घरमा केही पर्यो भने राजन आइसी देखाउँछ आनन्द आएको र नआएको।
बुढो, मेरो बुहारी जहाँबाट भए पनि खोजेर ल्याइदिनु। सपना भेटिएन भने त मेरो छोराको घर बसिहाल्नु हुन्छ।
कान्छी लाहुरे नि, यहाँ सुन त, तिमी यस्तो धेरै टेन्सन नमान, जे नहुने कुरो भइगयो। अब म यहाँ सुन न, यहाँ सुन, यहाँ सुन क्या, पहिला कुरा सुन। म खोज्न सबै सहयोग गर्छु, यता दाहिने बायाँ, यता पुलिस चौकीमा के के गर्न पर्ने सबै कुरा गरौँला हगि। त्यसमा अब हामीले केही सिप लागेन भनेदेखि म राजनलाई नै फोन गरेर बोलाउँछु, आइज भन्छु, हामी सबै मिलिजुली गरेर खोज्ने काम हुन्छ।
खाइस लाउरे, तेरो बुहारी तलमाथि कुनामा मजाले सुतिरहेकी छ। डोरीले बाँधेर पल्टाइदिएका छौँ कान्छी र म मिलेर। अझ हेर न, सौ त बहिनी भनाउँदै नक्कली चाहिँ पिल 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 लोग्न अँगालो हालिहालिरहन्छ, मेरो बुहारी कहाँ गयो होला। त्यसलाई के थाहा त्यसको बुहारी कहाँ बसेकी छ भन्ने कुरो। त्यसको बुहारी मजाले निदाएकी छ।
अब आएपछि राजनले हामीलाई के भन्ला त बुढी? जेठी लाहुरे नि,
कति जेठी लाउरिन भनेको होला। अब पिर लाग्यो नि, मेरो नि बुहारी हो, बुहारी हराएपछि मलाई पिर पर्दैन त। त्यही भएर कहाँ गएन होला सपना, के गर्दै होला नि यतिखेर भनेर सोचेको नि।
अरू कुरो केही थाहा छैन मलाई, मेरो बुहारी चाहियो।
ल ल हामी खोजेन, सबैजना मिलेर खोज्नुपर्छ, यसरी बसेर हुँदैन, अब हामी खोज्न जानुपर्छ।
जाऊ जाऊ, अब लोली खोज्न जाऊ, आफू त ढाड दुखेर मलाई नि सुत्छु।
होइन, यहाँ घरमा यत्रो बुहारी हराएर तनाव छ, उसलाई कसरी निद्रा लाग्छ र सुत्छु भनेको? होइन, यो जेठी लाहुरीले के गर्न खोजेको हो? कान्छी लाहुरी, ल तिमी पनि सुत सुत, भोलि बिहान जाउँ खोज्नलाई।
कान्छी भन्ला न छिटो, मैले नम्बर खोल्छु फोन गर्नु। स्पिकरमा राखेको छु।
दाइ नमस्ते।
नमस्कार बहिनी, के छ?
ठिकै छ दाइ, के छ हजुरको?
ठिक छ बहिनी, ठिक छ। अनि बुबालाई के छ? अनि ठुलो मम्मीलाई के छ?
बुवा आमा सबैलाई सन्चै छ दाइ।
ए, अरू नयाँ नौलो खबर भन।
दाइ, भाउजू र बहिनी त कहाँ गए गए।
कहिलेबाट?
खोइ अघि बिहानदेखि नै हुनुहुन्न।
के भयो त? तिमीलाई थाहा हुँदैन त नि घरमा?
अब बिहान हामीले उठ्दाखेरि घरमै भेटेनौँ, त्यसपछि यताउता खोज्यौँ कहीँ देखेनौँ।
खोज्नु पर्यो नि त यताउति, यत्रो बेर भइसक्यो त, अनि पुलिस रिपोर्ट हाल्नु पर्यो, अनि त्यस्तो नि हुन्छ त?
अब तपाईँ नै आउनु पर्यो दाइ।
म त आउँछु, टाइम लाग्छ, तर म आउँछु, छिटै आउँछु, तर खोजिराख, मलाई तुरुन्त खबर गर।
हजुर कति दिनमा आउनुहुन्छ?
म जति सक्दो छिटो आइपुग्छु। म यहाँ बिदा मिलाउनु पर्यो, मेरो पनि भन्ने बित्तिकै कहाँ हुन्छ? तिमीहरू त्यत्रो जना घरमा बसेर भाउजू हरायो भन्छौ, मेरो त भर्खर आएको मान्छे, टाइम लाग्छ नि।
ए हुन्छ दाइ, हुन्छ।
ल मलाई तुरुन्त खोजेर कहाँ कहाँ हुन्छ के के गरेर फोन गर्दै गर्ने है कान्छी।
राजा ने?
ठुलो मम्मी दर्शन।
दर्शन। कस्तो त्यत्रो जाना बसेर भन्छस्, अनि जति बेरै तेरो स्वास्नी चाहिँ बाहिर हिँड हिँडै गर्थ्यो, अनि हामी कहाँ गोठालो लाग्न सक्छौँ त तेरो स्वास्नीको?
अनि घरकै मान्छेलाई त थाहा हुनु पर्यो ठुलो मम्मी, किन थाहा भएन त त्यत्रो मान्छे?
तेरो स्वास्नीले भनेर हिँडे त हामीलाई थाहा हुने हो, नभनी हिँडेपछि कसरी थाहा हुन्छ?
ल ठिक छ, त्यहाँ बसेर ठुलो स्वर नगर्नु, म त्यहाँ आएर बुझ्छु। बुबालाई दिनु एकचोटि।
के को ठुलो स्वर गर्नु, रोइ रोइकन यहाँ मेरो घाँटी बसिसक्यो, अब मेरो आँखामा आँसु पनि सकिसक्यो। कहाँ गयो बाउ? ओए बाउ!
के भन त जेठी लाहुरे?
छोरासँग कुरा गर्नु रे।
हेलो बाबु भन त।
बुबा दर्शन।
दर्शन बाबु।
बुबा, अनि के सुन्दैछु म त, सपना त हराइ भन्छन् त।
हेर्न बाबु, हामी खाना खाइवरी यहाँ सुतेका थियौँ, बिहान उठ्दाखेरि बुहारी रहेनछ, नातिनी पनि छैन। म त दङ्ग परेँ, के हो के हो यो घरमा। यो पहिला म नआउँदा नि यस्तै हुन्थ्यो कि अहिले मात्रै यस्तो भतस लागेको हो? म कस्ता दिनमा है आइछु छोरा, म त दङ्ग परेँ क्या नाम।
बुबा, म अहिले भर्खर ड्युटी सकेर म यहाँ रुममा आइपुगेको छु। म 24 घन्टाभित्रमा आइपुग्छु। तपाईँहरूले पुलिस रिपोर्ट गर्नु पर्यो अथवा के गर्नु पर्यो, खोजी लिँदा 24 घन्टा गर्नु पर्यो बुबा। म भोलि सन्चो आइपुग्छु।
ल सुन, ल यहाँ सुन छोरा, यहाँको के के गर्न पर्ने सबै बुझेर हामी सबै गर्ने जति गर्दै गर्छौँ, जति सक्दो तिमी छिटो आऊ। अब धेरै कुरा गरेर फाइदा छैन है। यो सोच्नै नसक्ने घटना घट्यो, म एकदम दङ परेको छु क्या नाम, मलाई साह्रै तनाव भयो बाबु, तनाव भयो। ल
ल बुवा, म फोन राखिदिन्छु, मलाई धेरै टेन्सन भयो, तपाईँहरू त्यहाँ खोज्दै गर्नु, म बाई।
ल भाइ, ल ल ल ल छोरा ल। अब सुन, स्याक स्याक सुक सुक नगर, चाहिने जो क्या नाम, अब जे नहुने भयो। अब सबै यताउति छर छिमेक गाउँ टोल सबै चाहिँ नि घुमेर सबैजनाले बुझ्न पर्छ, यहाँ यता छिमेकीहरू सबै सोध्न पर्छ। अब कुरो बुझिहाल क्या नाम। ल अब यहाँ बसेर काम छैन, हिँड।
बुढो, ओ लाहुरे हौ।
जेठी लाहुरे नि भन त।
ल कता हुन्थ्यो त, ढाड दुखेर मर्न लागिसकेँ। कता जानुभएछ भनेर आउनु त गफ गरेर बस्नु।
बुवा, भाउजूले यहाँ चिठी लेखेर छोडेको छ, पढ्ने हो त?
हेर न हेर के रहेछ लेखेको रहेछ, हेर।
पढेको छैन नहेर, आफूलाई भित्रैदेखि रोएर मर्नु जस्तो भइसक्यो, आँखामा आँसु नै सिधिसक्यो। अब ऊ हिँडी त सकि, किन चिठी पढ्नु पर्यो र?
तै पनि दाइ आएपछि पढ्ने हो कि?
भयो कान्छी राख, अहिले दाइ आएपछि पढ्छ आफै।
होइन हो, लाहुरेको घरमा के को चिठी के भन्छौ, यस्तो के के कुरो सुनियो, के हो यो?
हुन्छ हुन्छ।
अरे क्या नाम लाहुरे दाई, लो बस्नु। अलि यता सर न, भाउजूले त्यहाँ राख।
हाम्रो त दाइ बर्बादै भयो नि। बुहारीले नातिनी लिएर हिँडिछे, कसैलाई थाहा छैन यत्रो परिवारमा कहाँ गई, के गरी, के भयो, केही थाहा छैन। छोरालाई खबर गरेको छ, अब छोरा आउँदैछ, अब के भन्ने होला दाइ?
होइन हौ लाहुरे, तिमीहरूलाई शत्रु नै लागेछन् कि के हो? त्यसरी हिँडिहाल्ने खालकी केटी त होइन त्यो। कसैले केही शत्रु लागेर मात्रै होला, नभए त्यो केटी हिँड्ने खालकी चाहिँ होइन।
बुबा।
बस छोरा बस।
सपना खै?
सपना त तँलाई चाहिँ फोन गरेको होइन त आमाले?
मलाई कहिले फोन गर्यो? सपनाले फोनै गरेको छैन मलाई।
सपनाले गरेकी हो त, तेरो चाहिँ जेठी लाहुरेले फोन गरेको होइन? सपना भएको भए त तँलाई किन फोन गरेर बोलाउनु पर्छ? सपना हराएर त फोन गरेर बोलाएको यिनीहरूले।
कारण के हो बताउनुहोस् न त।
अनि हामीलाई चाहिँ के कारण बताएर गयो? ऊ त्यसै हिँडेर गएपछि कहाँबाट कारण बताउनु?
यत्रो जनाहरूलाई थाहा हुँदैन?
होइन, यो कस्तो अबुझ भएर आएछ। तैँले जाउँ भन्दा गइहाल्थ्यो नि, त्यसको यस्तै नराम्रो नियत थियो त नगएकी नि। किन त यो घरै भत्काउन गुरु गुरु पर्छस्?
घर भत्काउने होइन, म के के गर्छु भन्ने कुरा त्यतिखेर थाहा हुन्छ।
तैँले मात्र एकलौटी माया गरेर हुँदैन क्या, त्यसलाई त ठिक्क पारेकी मात्र हो, बानी परेकी आइमै त्यो।
मेरो जीवन साथी हो, त्यसो भन्न पाउनुहुन्न तपाईँले।
दाइ, यहाँ चिठी लेखेर छोडेको छ, के छ हेर्नु।
सबैजना घर परिवारलाई नमस्कार। सरी राजन, जिन्दगीभरि तिमीलाई मैले साथ दिन सकिनँ। तिमीले मलाई धेरै मन पराएर बिहे गर्यौ, बिद्धै भनेनौ, छोरीकी आमा भनेनौ, तर मैले तिमीले भनेको ठाउँ पनि मैले जान सकिनँ। तिम्रो प्ल्युटानमा लगेर सुर्खा दिन्छु, कहिले दुःख दिँदिनँ भन्थ्यौ, तर पनि तिम्रो माया नलागेको कहाँ हो र? तर पनि सरी, साथ दिन सकिनँ। तिम्रो घर परिवारलाई दोष नदिनु, तिमीले राम्रो केटी छानेर बिहे गर्नु ल। मेरो आत्मा यसैमा शीतल हुन्छ। Sorry Rajan, I am sorry, किनकि तिमी कहिले हार नखानु, तिमी आटिलो लाहुरे हो। अनि ठुलो मम्मीलाई बहिनीलाई कहिल्यै दोष नदिनु, आमाको राम्रो ख्याल गर्नु, बुबाको राम्रो ख्याल गर्नु, कसैलाई दोष नदिनु। सरी ल।
राजन छोरा।
बुबा, केही शङ्का छ मलाई, मलाई केही शङ्का छ।
सुन छोरा, तँ आवेशमा नआइजा, तँ आटिलो लाहुरे होस्, हामी फौजी हौँ। तेरो स्वास्नीले के लेखेर गइछ तैँले थाहा पाइस् नि?
बाबा, मलाई चित्त अझ बुझेको छैन।
सुन।
हो, म आटिलो लाहुरे हो, सुन्नुहोस्, म आटिलो लाहुरे हो, देश र जनताको सेवा गर्ने व्यक्ति हो, तर सपना बिना बाँच्न नसक्ने मान्छे हो।
सुन।
बुझ्नुभयो नि?
तँ एउटा मात्रै बाँच्न नसकेर हुन्छ? यदि सपना सज्जन र सही थिए भनेदेखि तैँले चाहिँ सँगै लिएर जान्छु, म जहाँ जान्छु रुखामुनि लगेर पाल्छु भन्दाखेरि तेरी सपना गई तँसँग? नजानुको पछाडि के रहेछ थाहा पाइस् नि तैँले आज? उसको षड्यन्त्र रहेछ। त्यस कारणले हामी फौजी आँटो लाहुरे हो, किन हरेस खान्छस्? तेरो लागि म छु, आमा छन्, दुईटा लाहुरिन छन्, बहिनी छ, जस्तो चाहे तँलाई त्यस्तो केटी खोजेर बिहा गरिदिन सक्छु।
सरी बा, बिहे गर्ने कुरा नगर्नुहोस्। सरी, पानी मुनि गए नि, समुद्र मुनि भए पनि, जहाँ भए पनि लास सास कहाँ छ उसको खोजेरै म ल्याउने कोसिस गर्छु, त्यतिखेर थाहा हुन्छ बुवा।
ठिक छ।
अहिले मलाई बिहे गर्ने, बाजा बजाउने, यहाँ गर्ने आश्वासन देखाउनु पर्दैन। तपाईँले बिहे गरेर दिनु पर्दैन। पहिले तपाईँले मलाई बिहे गरिदिएको, मैले आफैले रोजेर ल्याएको श्रीमती।
ठिक छ। पहिला पनि तैँले तेरा आमाहरूले भनेको कुनै पनि कुरा नसुनिकन ललिमती बिगारेर तैँले बिहा गरेर ल्याइस्, तर आमाहरू चुप लागेका थिए, तेरो होस् घरबार भनेका थिए, तर त्यसको फलस्वरूप आज यो भोग्दैछौँ हामीले। यो हाम्रो कुल खानदान, यो परिवार लाहुरे खानदानमा चाहिँ नि आज यो घटना घटेको छ। राम्रोसँग बुझ, तेरो इच्छै छैन, तँ अब थुकेको थुकै खोजेर ल्याएर सकार्छस्, तेरो कुरा भो। होइन भनेदेखि अब साहस छ हामीसँग, त हरेस नखा, तेरो सबै इच्छा हामी पुरा गर्छौँ।
पर्दैन मलाई
राजन, मेरो कुरा सुन।
इच्छा पुरा गर्नु पर्दैन।
मेरो कुरा सुन।
पहिला म सपना खोज्छु।
मेरो कुरा सुन न, मेरो कुरा सुन। बस, बस,
इच्छा पुरा।
चाहिने जो क्यामेरा।
भन्नुहोस्, भन्नुहोस्।
पहिला पनि तैँले अर्काकै स्वास्नी ल्याइस्, अहिले पनि अर्काको सँग बकिरहेछ भने ल्याउँछस्?
पहिले भन्नुहोस्।
हँ? अर्का लैसकेको छ भने ल्याउँछस्?
अहिले नबोल्नु त्यो शब्द। त्यो शब्द त्यो दिनको कुरा जुन दिन भेटिन्छ त्यही दिन मात्रै हुन्छ। तपाईँलाई थाहा छ? लगेको थाहा छ? गएको थाहा छ?
नत्र कहाँ गई त? नत्र कहाँ
थाहा छ? प्रमाण ल्याउनुहोस् न त गएको।
अहिले त चिठीमा पढ्नु हो तपाईँ दाइ तपाईँले।
यस्ता चिठीको विश्वास गर्दिनँ म, लाहुरे हो, चिठीले विश्वास गर्ने लाहुरे होइन। पहिला खोजेर प्रमाण देखाएपछि मात्र बुझेको।
चाहिने जो क्या नाम?
गर्नुहोस्।
छोरा त कान खोलेर सुन, किन भनेदेखि तेरी तैँले कति वर्षसम्म उपभोग गरेकी स्वास्नी हो, तेरी स्वास्नीको हस्तारेखा छ, अझै त अन्धा कानुनको विश्वास गर्छस्?
ठिक छ, कानुन छ बुवा, कानुनले हेर्छ। हस्तरेखा, औँठा छाप चेक गर्ने मिसिन नेपालमा पनि आइसकेको छ, नेपालमा पनि आइसकेको छ। कसको औँठा छाप हो, कसको साइन हो, नक्कली सक्कली प्रमाण त्यही दिन थाहा हुन्छ, हामीलाई नै थाहा छ, थाहा छ बुवा, थाहा छ।
हेर राजन बाबु, अब त्यत्रो चिठी लेखेर छोडेर सपना हिँडिसकेपछि अब हामी छरछिमेकी सबै आइयो, कुरो बुझियो होइन। अब तिम्रो बुबा म भनेको साथी साथी, अब यहाँ छिमेकी पनि हो। त्यसो हुँदाखेरि तिमीलाई एउटा केटी खोजेर बाजा बजाएर बिहे गरेर घर भित्र्याउँला, त्यत्रो टेन्सन पनि नलेऊ।
बुबा, सपनालाई म खोज्छु, यदि कसैसित गएकी रहेछन् भने पनि पत्तो लाउँछु र मरेकी रहेछन् भने सपनालाई मेरै हातले दागबत्ती दिएर उसको दाह संस्कार गर्छु।
ल बुढी, अब हामी जाउँ, अब तिमीहरू पनि सुत, रात धेरै छिपिसक्यो।
ल ल, अब तिमीहरू पनि सबै सुता हो। अब सपना नै त्यस्तो नराम्रो मान्छे त होइन, के भयो होला।
ल राजन, अब त पनि सुत, अब टेन्सन नली। कि तँलाई म साथी सुत्नु पर्छ त?
पर्दैन मलाई, कोही पनि पर्दैन।
ल ल, त्यो सुत, छिमेकी नि गए। ल होइन, तिमीहरू पनि हिँड, ल छोरालाई सुत्नु थाकेर आएछ, जाउँ।
सुत बाबु सुत, टेन्सन नगर भोलि
लामो टोकेर मार के को धुप बाल्नु नि अहिले यस्तै गन्थन मन्थन गर्न गाह्रो यो होइन।
होइन दिदी,
म उठ्नु सक्दिनँ, यहाँ आमा उठ्नु सक्दिनँ। सुत राजनी सुत।
हे भगवान, सपना तिमीले मलाई पक्कै धोकै दिएको हो त? सपना, सपना।
के भयो क्या आमा?
जेठी लाहुरे कहाँबाट आएको नि तिमी यतिखेर?
गाउँतिर गएर आएको एकछिन घुमेर।
अनि छोरी के सुतेर बसेर नउठेर के भएर सुतेकी?
पल्सीको सन्तान दिन्छु सुतेखान जतिखेर।
अनि चाइनिजो क्या नाम जेठी लाहुरे नि राजन खै त?
खै ऐ यतै थियो, कता त्यतै गयो होला नि।
किन जिब्रो लटर यतै थियो भनेछस् नि? उसलाई के शान्ति छैन? घरमा बुढी छैन? बुढी हिँडेको उसलाई धेरै चोट छ नि। तेरा आमा छोरीले टिक्न बस्न दिएको यस्तो हुन्थ्यो?
फेरि आएर चिच्याउन थालिहाल्छन्। यसो केही सोचेर बसौँ कि भनौँ यतिखेर।
टेन्सन पनि किन नहोस् त नि बिचरा, आफूले मन परेर बिहा गरेको बुढीलाई हराएको गर्दाखेरि टेन्सन भएको छ।
हेर्न कान्छी लाहुरे, तेरी छोरी पहिले उहाँ कुरा काट्छ क्या, के भयो कसो भयो, दाइलाई के भएको छ भने सोध्दिनँ। होइन, छोराले मन पराएर ल्याएको बुहारी त सानो नि, सानोतिनो घरमा झगडा त भइहाल्छ नि, घरै छोडेर निस्केर हिँड्न पर्ने बाध्यता बनाउनै तेरै आमा छोरी हो नि।
यो घरको झगडाले वाक्क लगाइसक्यो मलाई त।
नकर त कान्छी लाहुरे।
त्यही त, म त कहाँ बोल्न हुन्छ र, म बोले त यो घरका सबैलाई अचम्म लागिहाल्छ नि।
चाइनिजो क्या नाम जेठी लाहुरे नि, छोरो भौतारेर हिँडेको छ, कि बुहारी खोजेर ल्याइदेऊ कि अर्को बिहा गर्ने बन्दोबस्त मिलाऊ।
आऊ गरिदियो बिहे, सपना हुँदासम्म पो खेद्दो खनाएको थियो र बिहे गरिदिनु भनेर।
सपना हुइन्जेल त विधवा सिद्धुवा भनेर दुनियाँ थरी गाली गर्थ्यौ त, सपना गइसकेपछि किन कन्नी केटी खोजेर बिहा गरिदिनु छोरालाई? चाइनिजो क्या नाम मुखले भने त्यो सजिलो हुन्छ? कान्छी लाउरीलाई म सास सदर चिनाउनलाई जान्छु, अहिले देखाइएन भने पछि म मरे भन्थ्यौँ तेरा दिदीबहिनी फेरि चाहिँ नि लडाइँ र फाइट हुन्छ, त पनि उहीँ तल आइज, हामी गयौँ, आइज कान्छी लाउरी।
ला आमा, के गर्नु त अब?
के गर्ने नि, एउटा चिरपट दाउरा राजनको टाउको फुटाइदिने, अनि त्यही सपनाकै त्यो विद्युतको मान्छे आएर फुटाएको भन्ने पार्न पर्छ। के गर्नु अरू त अब?
हो त,
हो नि। लु अस्ति पहिलो दाउरा राखिदिएँ।
कहाँ खोज्ने हो? कहाँ खोज्ने त?
चाहिने जो क्या नाम, के भयो?
यहाँ आउनु भनेर राजालाई के भयो?
ए छोरी के भयो, के भयो?
दाइलाई कुनै टाउको फुटाइछ, आउनु न यहाँ।
जेठी लाहुरे तल लिएर आऊ, तल लिएर आऊ।
च्यापो समाल कान्छी।
समाइरहेको छु त, खुट्टा किचेर मर। आमा त गुन्जु थियो, गुन्जु छ।
त थेगै त दाजुलाई।
लु लु
पक बाबु पक्न आती।
लु लु आमा आउँछ।
बाबु छोरा बिस्तारै सुत बाबु।
चाहिने जो क्या नाम जेठी लाहुरे के भयो यस्तो राजनलाई?
छोरा के भयो छोरा?
छोरा राजन खै छोरा त, छोरा छोरा। चाहिने जो क्या नाम जेठी लाहुरे कसरी यस्तो भयो राजनलाई?
खै कसरी भयो, हामी त खेतमा जानु भएर हँसी लिएर जानु ठिक्क परेको थियो। आइ आमा भनेको आवाज आयो।
तिमीलाई अघि मैले भन्दा छोरो बाहिर गएको छ भन्थ्यौ त, तिमी के भन्दैछौ तिमी अहिले यसरी?
कति कराएको यतातिर यस्तो छोरालाई के भइसक्यो?
तिमी चुप लाग।
बाहिर गयो भनेको थियो र यतै कता थियो भनेको थियो नि।
राजन यस्तो गाह्रो भयो त हेर त।
कसले बाबु तिमीलाई यस्तो गरे?
के भयो भनेको तिमीलाई थाहा छैन घरमा?
केही थाहा भएन हामीले त।
कसरी थाहा हुँदैन?
अब
दाइ लडेको थियो, दाइ उठाउनुपट्टि लाग्यो, अब के थाहा त हामीलाई पनि।
अब कसरी यस्तो भयो होला भन्नु भने त्यो विद्युतको मान्छेले होला नि थाहा पाइछ होला नि। आज मैले त पहिले नै भने यो दिन आउँछ भनेर मैले पहिल्यै तँलाई भनिसकेको थिएँ नि। मेरो बुहारी भन्थेँ नि, बुहारीले आज कस्तो दिन देखाएर गए। पहिलेको लोग्ने पनि करप्पै खाएर आएको, अहिले मेरो छोरो नि खानालाई हेर कुन कुन बज्या लगाइदियो होला। कति न गतिली मेरो सपना भन्थ्यौ नि तिमी पनि। हेर थरथर कामिरहेछ टाउको फुटेको त्यसले।
ठुली आमाले भनेको कुरा कसले पत्याउँछ र? अब चाहिँ पत्याउनु भयो होला नि बुवा। दाइ ठिक हुने बित्तिकै एउटा गतिलो कन्ने केटी खोजेर बिहे गरिदिनुपर्छ। मेरो घर लथालिङ्ग पारेर भए पनि म यहाँ नबसेको भए मेरो ठुली आमालाई कसले हेरचाह गर्थ्यो होला बिचरा।
चाहिने जो क्या नाम जेठी लाहुरिनी, मैले हारेँ, तिमीहरूकै जित भयो। छोराबरी कति मिलेका थिए, कति खुसी थिए, छोरा खुसी नै हाम्रो खुसी भनेर म कति खुसी मान्थेँ क्या। मिलेर बसेको त राम्रो चिज हो नि, तिमीहरू मिल्न सकेनौ त्यो आफ्नो ठाउँ छ। चाहिने जो क्या नाम छोराबरीको मिलेको राम्रो हुँदैन, म त्यही भएर खुसी भएको। तर के गर्ने, संजोगवश दुर्भाग्य आज जेठी लाहुरिनी सपनाले यो हाम्रो घरमा सपनै देखाएर हिँड्ने।
मलाई माफ गर। त्यो सपनाको त कहिल्यै जिन्दगी भलो नहोस्। यस्तो उपचार त म फौजीमा पनि गर्थेँ। त्यो बेटाडिन कवच सवच ल्याउ न, म आफै उपचार गर्छु छोराको।
कान्छी, दाइलाई कस्तो छ अहिले?
दाइले अलि अहिले निको हुँदैछ काकी।
अनि छुट्टी कति छ त दाइको?
ए छुट्टी त टन्नै छ, बिदा थपेको छ हामीले दाइले भनेर। अब दाइले अलिक निको भएपछि अलिक कुल घरानाको भाउजू बिहे गरिदिनु पऱ्यो भन्छ के। हुन त दाइले अब सबै काम हामीले गर्दाखेरि त्यस्तो भएको हो भने जस्तो गर्नुहुन्छ, तर अझ के भएको छ के थाहा छैन।
त्यो बसेर खाना पल्क्या त्यो हिँडी हिँडिरहने मान्छे अनि के गर्ने?
त्यो त गए जाओस् न, त्यसको त हामीलाई केही पिरै भएन नि। तर हाम्रो दाइले पो तिमीहरूले गर्दा हो कि भने जस्तो गर्छ के। अब दाइ बिसेक भएपछि अर्को कुल घरानको राम्री भाउजू बिहे गरिदिने हो कि, त्यसपछि मात्रै त्यसलाई जागिरमा पठाउने हो।
अनि कान्छी, गहना जाति सबै लिएर गयो?
लाएको गहना त लिएर गइहाल्यो नि काकी, अर्कैसँग गयो होला नि त्यो बानी परे मान्छे।
ए हो र, सबै लिएर गएछ। हुन त हिँडिरहने बानी परेको मान्छे। दाइलाई चाहिँ कसले हानेछ है?
त्यसैका मान्छेहरू लाएर कुटाकी होली नि काकी। दाइ सुत्न गएको बेलामा पछाडिबाट पक्लक्कै हानेछन्। के गर्नु र, कस्ती चाहिँ बाठी रहेछ क्या, काहीँ नभए कि। त्यसलाई मन परेको थियो भने पहिले अरूसँग कहाँ भइहाल्थ्यो नि। कति नै हाम्रो दाजुलाई माया गर्छु, मन पर्छ, हजुर बिना बाँच्दिनँ भनी भनिकन आएर अहिले त्यस्तो अवस्था पारेर गई। हेर्नु त काकी, कतिसम्म कि अपराधी रहेछ त्यो।
ए होला होला, त्यसलाई त कहीँ गए पनि सुख नहोस् है। नहिँड्नु हिँड्न परेपछि है त्यस्तो माया गर्ने पोइलाई किन हानेर हिँडेको होला है? काम छ, जान्छु है।
ल ल काकी, जति कुरा गरे पनि यस्तै हो, म पनि जान्छु।
खेत गर्न आउनु भयो?
खेत गर्न आएको, पातलो रोप्दैछन् बुहारीहरूले।
तपाईँहरूको त ठिकै छ नि, हाम्रो झन् हो
पहिले डाकेको थियो बुहारीले, पातलो रोपेको थियो, थपिदिएको फेरि।
त्यो थपेर कोही सानो कोही ठुलो
कोही सानो कोही ठुलो भयो, सीमा भयो।
हो त। यहाँ यस्तो बाक्लो छ, मल पनि राम्रोसँग हालेछ। यो त पहेँलो भइसक्यो।
पातलो पानी पनि छैन फेरि, काहीँ पानी चुर्लुम्म डुबेको, काहीँ पानी छैन।
म नभयो भने केही काम गतिलो हुँदैन। घरमा हेर आफै, वनमा हेर आफै, खेतमा हेर आफै, बारीमा हेर आफै, कहाँ भ्याउँछु त म? ल हेर यहाँ।
सबै ठाउँ आफै हेर्नुपर्ने होइन?
आ दिदी, तपाईँहरूको त राम्रो छ त, के लोली मिलाएको तपाईँले? हाम्रो यस्तो पहेँलो भइछ।
ए
उता पातलो न पातलो छर्लङ्गै गह्रो देखिया छ, यता हेरे केरा पाक्ने पहेँलो भएर पाकेको छ। तपाईँहरूको त हरियो कालो लक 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 गरेर आएको छ। के कुरो मिलाएको है दिदी?
बाउै छ कहाँको।
यो छ नि यो पुछार, केही गर्ने होइन, केही हेर्ने होइन।
कता गएर आउनुभयो जेठी लाहुरिनी?
तिमी चाहिँ कता गएर आएकी नि?
म नि हजुरको घरतिर आइरहेको थिएँ, हजुर हुनुभयो भने चाहिँ।
तिमी हाम्रो घरतिर गएर कि के यसो के गर्दो रहेछन्, बुहारी कहाँ गई, छोराको टाउको प्याट कसले फुटाइदियो, के खाँदा रहेछन्, कस्तो हग्दा रहेछन् भनेर बुझ्न गयो कि सुशील के ए हुलाकी हेर्नुहोस् है त, मेरो घर आउने च्यो चर्चा गर्ने सबै कुरा बुझ्ने।
नभन्नु न बाटो बाटो
अब हुलाकी काम गर गाउँभरि चिठी पुरेर आऊ भनौँ नि, लेखी पढी छैन होला। अब के गर सजिलो आइडिया, यसो कर्नल भिरा ध ध ध ध ध ल हो गाउँले हो, लाउरेको घरमा जेठी लाउरिनीले छोराको टाउको फुटाइछिन्, लाउरिनीले हो कि कसले हो, बुहारी हराइछे रे, कान्छी छोरी डङरङ्ग सुतेकी छ रे, त्यति बुझेर आएँ भनेर भन्ने काम गर। के गर्दो रहेछन् भनेर यसो गयो। अनि यो छ नि यो बौला जति यो लाठी, योसँग भएभरको कुरा धुता, अनि गाउँ टोल समाज छिमेक कहीँ बाँकी नरह है। के भन्छन् है त्यो मिटिङ राख गठन राख, अनि हाम्रो घरको कुरा सारा गाउँभरि फैलाइदेऊ है। जस्तो यो धान हरियै भएर फैलिएको नि, त्यस्तै गरी मेरो घरको कुरा हरियै भएर फैलाइदेऊ, तिमीलाई फलिफाप हुन्छ। होस्
कति बोलेको के बाटोमा बिचरा।
होइन, अहिले पछि फेरि आऊ है योसँग गुनासो गर्न चाहिँ नगर, अहिले मुखसो भत्काउँछ नि लाठी। तैँले सबै कुरा योसँग भनेको भएर त यो गाउँभरि खालि मेरै खैरो खान थालेका छन् नि अहिले। जता गयो नि जेठी लाउरिन भनेका छन्, जता गयो नि जेठी लाउरिन भनेका छन्।
त्यही त, म केही नपाएर काम नपाएको झ्याँडी जेठी लाउरिनीहरूको कुरा काट्दै हिँड्ने होला नि।
त्यसो नभन्नु न दिदी, बुहारी हरायो भने दुनियाँलाई थाहा छ, छोरो घाइते छ भने पनि दुनियाँलाई थाहा छ नि। मैले भनेर हिँड्नुपर्छ र? जे कुरा गाउँले गरे पनि मैले सुनाएको हुन्छ दिदी। सोझी देखेर हो क्या, सोझी पनि साह्रै नै भन्ने भन्न पनि। माइली लाउने चित्त नदेखाउनु ल, दिदीको बानी यस्तै छ, जसलाई पनि बोलीले बिजाइहाल्नुहुन्छ।
कान्छी लाउरिनी, हजुरको घरको कुरा मैले के नै दुहुँदै हिँडेर जेठी लाउरिनीले मलाई कर्नल फुक्दै हिँड्छेस् भन्नुहुन्छ।
सोझी देख्यो भनेर साह्रै नै हेर्ने, सौताको जात जनाउँदो रहेछन् कि दिदी भए पनि।
सौताको जात जनाइरे मैले, अनि त सौतै हो त, सौता नजनाएर के जनाउ मैले? मैले मागेर बिहे गरिदिएको भएर पो तैँले जति जे गल्ती गरेँ मैले चुप लाएर सहेर बसेको छु त, आफैले मागेर ल्याएको सौता भनेर, नत्र तँलाई मैले बाँकी राख्थेँ होला। रुवाई रुवाई भुतारेर केही पनि राख्ने थिइनँ तेरो जगल्टा। तिमी नि तिमी चाहिँ केही सुनेकी छैन यो जेठी लाउरिनले भनेर आनन्दले बसेकी औली होइन। मेरो यिनै कानले सुनेको, यही आँखाले देखेको, तिमीहरू दुईटीले चुच्चो जोडेर गफ गर्दा म कहाँ थिएँ तिमीहरूलाई थाहा छ? झ्यालबाट हेरिरहेको थिएँ, सुनिरहेको थिएँ, अझ थाहा पाएकी छैन जस्तो गर्छेस् लठ्याप्री? तेरो घरमा आएर त्यो लाउरे माइलाको अगाडि तँलाई झ्याम झ्याम हानेर चैँ चैँ भुतारेर छ्याप छ्याप लुगा छुप्छ छुपाउँछ त थाहा पाउलिस् तैँले।
भन भन, माइला लाउरेलाई भने नि भन, जेठो लाउरेलाई भने नि भन, जसलाई भने पनि भन, घरमा थर्का जस्तो चाहिँ नसोच मलाई।
दुईजना बस्यो भने कुरा काटेकै हुन्छ र कोही अरू कुरा गरेको पनि त हुनसक्छ नि, कुरा लगाएकै हुन्छ र उसँग।
तैँले केही भनिनस्? जेठी लाउरीको मुखै हेर्न मन लाग्दैन, अनुहारै हेर्न मन लाग्दैन। यत्रो खाना गएकी त आज चाहिँ किन गएकी? तपाईँकै घरतिर गएर भने किन भर्खर?
बुहारी लखटिहाल्यो, राजन पनि घाइते भयो सुने भएर राजनलाई बोलाम कि भनेर जेठो लाउरे र कान्छी लाउरीको मुख हेरेर आएको बोलाउनलाई। के अझ
के रे मैले निकालेँ रे? अलक्षिणे आइमे, मैले निकालेको मेरो बुहारी
झगडा गर्नुपर्छ घर घर त्यस्तै, बाहिर गएर बाहिर छिमेकीसँग झगडा गरेछ।
कहीँ के गर्दिनँ होइन। त्यसलाई के मतलब हो त मेरो घरको कुरा?
ए भयो के भयो भयो भयो
मेरो बुहारी बिरामी भओस् कि मरोस् कि हिँडोस् कि राजानेको घाउ बिसो भएपछि झ्याइ झ्याइ बजार बजार बिहे गरिहाल्छु नि। यो दुनियाँ गाउँलाई के खाँचो? अर्काको घरको कुरा चासो लिएर हिँडेका छन् अलक्षिणीहरू।
छिमेकी भएपछि अनि चासो लिन्न त। बाबु राजन, बाबु किन बाबु कति जाउल मात्रै खान्छ बाबु, थोरै आज दुध हालेर भात ल्याइदिएछु खाऊ, थोरै थोरै खाऊ। के गर्छ बाबु, अरूले विश्वास नगरे तिमीले मैले त विश्वास गरेको नि, के गर्नु सपनाले चाहिँ धोका देला भन्ने सोचेको थिएन।
विगतलाई नकोट्याउनु सानो, मलाई सम्झनै मन छैन।
बाबु त्यसो नभन न, म आमा हुँ, तिमी यसरी टोलाएर बसेको म हेर्न सक्दिनँ नि। के गर्नु, विश्वास गरेको भने तिमीले पनि गरेको, मैले पनि विश्वास गरेको।
यति साह्रै धोका देला भन्ने त सोचेको पनि थिइनँ। त्यही बुहारीको लागि कति नराम्रो भएँ म सबैसित। ठुलो आमा त्यस्तै। बाबु पिर नली, के गर्नु, तैँले अब विगतलाई बिर्सिनै पर्छ। कसको आमाको मनले मान्छ र यसरी छोरा टोलाएर बसेको। त्यही सपनाको कारणले गर्दाखेरि सबैजनासँग म नराम्रो हुनु पर्यो। दिदी सौताको व्यवहार देखाउनु भयो, छोरीहरू सबै टाढा भए मसँग। रात दिन बाउ त्यही त कारण झगडा गर्ने। त्यही सपनाको कारणले गर्दा मेरा छोरीहरू टाढा भए, तेरा दिदी पनि टाढा भए। बाबु पिर नगर, जे गर्नुपर्छ अब ठुली आमाले गर्नुहुन्छ, सबै कुरा व्यवस्था मिलाउनुहुन्छ।
बाबा किन नखाएको नि? खानु पर्दैन त?
सपना, के तिमीले मलाई धोका दिएको?
ल कहिले पनि हजुरले धोका दिन्छु त? हेर न फेरि सिरियस भएको। हजुरको बानी यही मन पर्दैन के, सानसानो कुरामा तनाव लिएर बस्ने। के भयो?
सपना, केही पनि भएको छैन मलाई, तर तिमीले मलाई धोकै दिएको त सपना।
विश्वास गर्नु न, कहिले पनि हजुरलाई धोका दिन्न।
सपना, थाहा छ मलाई, बिल्कुल धोका होइन भन्ने चाहिँ थाहा छ, र कता कता शङ्का चाहिँ लाग्छ सपना।
शङ्का मान्नु पर्दैन। आज पनि हजुरकै हो म, हिजो पनि हजुरकै थिएँ। हजुरले मलाई विश्वास गर्नुभएको छ त अरूले धोका भयो धोका दिई भनेर हुन्छ? ढिलो चाँडो म हजुरकै हो। फुर्कन खाना खानु।
नढाँटी भन त, अहिलेसम्म तिमी कहाँ थियौ? यो अवस्थामा तिमीलाई मैले यति मिस गरेको छु सपना।
त्यस्तो नभन्नु न बाबा, हजुरको लागि हजुरसँग म जहिले पनि साथमा हुनेछु। खाना चाहिँ खानु परेन त? मलाई चाहिँ नढाँटी भन्नु त, यो कसरी भयो हजुरको?
मलाई थाहा छैन सपना।
जहिले पनि जहाँ पनि हजुरकै साथमा आउनेछु म। म अलिकति अप्ठ्यारोमा परेको छु, प्लिज मलाई बचाउनु न बाबा। हजुर बिनाले म बाँच्नै सक्दिनँ, अनि म हजुरलाई धोका दिन सक्छु र? कहिले पनि सपनाले धोका दिई भनेर नभन्नु ल प्लिज। तिमी त मेरो मुटुमा बसेको मान्छे, कसरी छोडेर जान सक्छु भन त? तिमी चाहिँ मलाई सम्झेर एकहोरो भएर बस्ने हो कि आफूले आफूलाई सम्हाल्ने हो भन त?
सपना, तिमी मेरो मुटु हौ, मैले सधैँ विश्वास गरेको छु सपना। सपना, एक दिन म अवश्य ठिक हुन्छु, ठिक भएपछि सबै कुरा भन्छु सपना।
राजन, म अप्ठ्यारोमा परेको छु, मलाई बचाऊ प्लिज।
सपना।
बाबु
हजुर आमा,
के भयो तिमीलाई?
ठिक छु आमा।
भयो छोडिदेऊ, पिर नलिऊ।
भयो आमा, म खाँदैन, मलाई खाने मनै छैन।
ए माइली लाहुरे नि, त्यो जनक लाहुरेको छोरो राजन बिरामी थियो, हेर्न जानु पर्ने।
आ जान्न म त बुढो, अस्ति मनी बोलाउनु जान पर्यो भनेर गएको त घरमा कोही पनि रहेनछन्, खेततिर छन् कि भनेर गएको त आम्मामामा जेठी लाउरिनी त यस्तो नराम्रोसँग मलाई गाली गरेर।
खै त्यो जेठी लाहुरेनीको घरमा पनि दसैँ लाग्यो होला। अब पहिले त्यस्तो समझदार मान्छे आफूबाट जय जन्म भएन भनेर आफ्नै बहिनी ल्याएर दुईटी छोरी एउटा लाहुरे छोरो जन्माएको। अब अहिले त्यसलाई के भएको हो, तथा नाम भनिएको छ, छरछिमेकसँग पनि रिसाएको छ। त्यो घरमा दसैँ लाग्यो होला बुढी।
आ म त जान्न है बुढो, त्यो जेठी लाउरिन र कान्छी छोरीको त म त अनुहार हेर्न मन पनि लागेको छैन। त्यस्तो राम्रो मिलेर बसेको बुहारीलाई त निकाले। आ बुढो मलाई त शङ्का पो लाग्छ त, कतै जेठी लाउरिनी र कान्छी छोरी मिलेर त बुहारीलाई केही त गरेनन्?
अब जे भए पनि विद्युत भए पनि बच्चाको आमा भए पनि अब त्यति राम्री केटी लिएर आएको थियो छोराले, अब मजाले राखेको भएदेखि घरजम भइहाल्थ्यो। अब हेर न, त्यो जेठी लाउरिनी र कान्छी छोरी भएर घरबाट लखेटेरै छाडे। के गर्नु, जस्तै जे भए पनि छर छिमेकमा चाहिँ हेर बुढी, अब जति रिसाए पनि शत्रु नै भए पनि यसो दुःख पर्दा हेर्न चाहिँ जानुपर्छ के। अब मर्दा पर्दा चाहिने भनेको त्यही छिमेकीहरू हुन्, त्यसो नभने हिँड्छौँ।
जान पनि त त्यही जनक लाहुरे र राजनको मुख हेरेर त हो। आज त जान्न म त भोलि पर्सितिर जाउँला।
म पनि लागेँ अब यसो।
काम सकिन सानो,
सकिन लाग्यो। किन र, के भयो, किन आत्तिनु भयो
सुन न सानो,
भन्नु न।
सपना भाउजू हिँडेको पनि धेरै भइसक्यो, 2-3 महिनै भइसक्यो। राजन दाईलाई पछाडि टाउकोमा कसले कसले हानेर चोट लागेको छ। हेर्न जाने होइन सानो, राजन दाई र सपना भाउजू त मेरो आफ्नै जस्तो लाग्छ कि।
जानुपर्छ नि, मलाई पनि त्यस्तै लाग्छ। अस्ति पूजामा सबै त्यो घरका परिवारले छुट्याएको देख्दा मलाई त कस्तो रुन मन लागेको। एक दिन समय निकालेर एकान्तमा धेरै बेरसम्म बोलेर गफ गरेर बसौँ भन्ने मन लागेको थियो। त्यो मौका नमिल्दै भाउजू घर छोडेर जानुभएछ। सुन्नु न बुढो, कुरा गर्दाखेरि आफ्नै मान्छेको कुरा काटे जस्तो हुन्छ। हाम्री कान्छी देउरानी र ठुलो मम्मीले काहीँ मान्छे लगाएर त्यो सपना भाउजूलाई केही गरेको हुनुपर्छ।
बुझ्दै नबुझी प्याच्च नबोल है तिमी। ल म अफिस जान्छु, तिमी रेडी भएर बस।
ए बुढो, भरे आउँदाखेरि फलफुल धेरै लिएर आउनु है, राजन दाईलाई भेट्न जाँदाखेरि लानुपर्छ।
ल ल ल, तिमी रेडी भएर बस है। ल।
हेलो दिदी दर्शन,
हेलो दर्शन राजन।
के छ दिदी? हजुरलाई भिनाजुलाई?
ठिकै छ भाइ, यता सबै ठिक छ। अनि के छ, धेरै पछि पो सम्झिस् त?
दिदी हजुरले पनि कहिले सम्झिनु भयो र? मलाई त बिर्से जस्तै लाग्न थाल्यो आफ्नो दिदीले नि।
कहाँ बिर्सेको छु र भाइ? अनि त कहाँ छस्?
दिदी म अहिले घरमै छु दिदी।
अनि सन्चै त छस् नि?
सबैलाई सन्चै छ दिदी, तर म चाहिँ सन्चो छैन, अलि बिमारी नै छु दिदी।
के भयो र तँलाई?
दिदी दशा लाएपछि के भयो कसो भनौँ के भनौँ दिदी, दशा लायो दिदी मलाई।
अनि सपनाको केही पत्ता लाग्यो त?
दिदी छैन दिदी, अहिलेसम्म अत्तो पत्तो के पनि छैन।
अनि राजन, तेरो त आवाज सिरियस आएको छ त, के भयो तँलाई?
दिदी हजुर एकचोटि जसरी पनि आउनुहोस् न मलाई भेट्न। दिदी मान्छेको जिन्दगीको के भरोसा छ र, तपाईँको र मेरो भेट नहुन नि सक्छ नि दिदी, होइन र?
त्यस्तो नभन भाइ, चिन्ता नगर, म तेरो भिनाजुलाई सोधेर छिटै भेट्न आउँछु। बाबु, भान्जो बिरामी छ, त्यहीँ आएर कुरा गरौँला, अहिले राखेँ है त।
हस् दिदी हस्।
दाइ के भयो, कसलाई फोन गरेको?
मैले ठुलो दिदीलाई गरेको बहिनी।
किन फोन गरेको त फेरि? भिनाजुले पठाउँदैनन्, आत्तेर आउँछ, किन फोन गरेको? यहाँ त हामी छँदैछौँ नि। ला, दाइले त दिदीलाई फोन गरिहालेछ, त्यसले त उल्टो र सुल्टो ठ्याक्कै थाहा पाउँछ फेरि। झन् मैले यत्रो जेलसम्म फोन नगरेको। ला, अब चाहिँ बर्बादै पार्छ कि क्या हो। फेरि त्यो त सपनाको पक्षमा बोल्दै भनेदेखि त हाम्रो त भण्डाफोरै हुन्छ कि क्या हो। के पो गर्ने होला अब?
सुन्न कान्छी,
भन्नु नि दाइ, के भन्नु?
घरभरि मान्छे भएर पनि एक्लै छु जस्तो फिल हुन्छ कान्छी, त्यही भएर ठुलो दिदीलाई फोन गरेको।
दाइ हिँड्नु भित्र चिया खानु जाने, हिँड्नु।
जाने।
हेर्नुहोस् न बुढो, हाम्रो जेठी लाहुरेनी बुहारी कति समझदारी छिन्। आफूसँग सन्तान नभए पनि आफ्नै बहिनी बिहे गरेर दुईटा नातिनी एउटा नाति। म त एकदम खुसी छु बुढो, तपाईँ नि?
अब बुढी नै खुसी छौ भने त म झन् हेर खुसीले गदगद छु। म बिटी जाँदाखेरि गाउँलेले तेरो सन्तान हुँदैन भनेर धेरै कुरा काट्थे, तर मेरो जनक छोरो जन्म्यो र ऊ अहिले इन्डियाको लाहुरे पनि भयो। ढिला भए पनि नातिनी पनि भए, नाति पनि भयो। अब नातिलाई चाहिँ नेपालकै लाहुरे बनाउनुपर्छ।
ल बुढो, छोरा बुहारीलाई बोलाउनु, आज सल्लाह गर्नु पर्यो।
जनक, जनक लाहुरे।
हजुर बुवा। म आएँ बुवा।
छोरा।
किन बोलाइछ त बुवा?
अनि बुहारीहरू खोइ त? जेठी
बुहारीहरू भित्र छन् बुवा।
बुहारीहरूलाई बोलाउनु पर्यो।
जेठी दिदी बहिनी यहाँ बाहिर आऊ त।
के को दिदी बहिनी नि, जेठी लाउरेनी कान्छी लाउरेनी भन्नुपर्छ।
हस् आमा, म भन्छु त्यसो भए। जेठी लाउरिनी, कान्छी लाउरिनी, तिमीहरू दुइटै यहाँ बाहिर आऊ त।
हजुर,
किन बोलायो?
यहाँ आऊ न, आज बुवा मम्मीले सल्लाह गर्नु छ अरे दुइटै बुहारीलाई। ल बस।
के सल्लाह रहेछ फेरि आज? भन्नुहोस् न बुवा।
बुबा आमा दुइटै बुहारी आए, अब भन्नुहोस् के भन्न खोज्नुभएको?
सुन छोरा, हामी पनि बुढाबुढी भइसक्यो, तिम्रो बुबा पनि रोगी हुनुहुन्छ। हेर लाउरेनी बुहारीहरू, हाम्रो लाउरे खानदानमा कहिले पनि झै झगडा भएको छैन, तिमीहरू पनि कहिल्यै झगडा नगर्नु ल। बहिनी ल्याए पनि छोराछोरी भइहाले त्यही छोराले तिमीलाई पाल्छ। सुन है लाउरेनी बुहारी, हाम्रो राजनलाई चाहिँ नेपालकै लाउरे बनाउनु पर्छ, इन्डियन विदेशी नबनाउने।
सुन जनक लाहुरे, सधैँभरि तैँले यिनीहरूलाई लक्ष्मी जस्तो गरेर राख्नु। कहिलेकाहीँ यिनले बाटो बिराएछन् भने पनि तैँले चाहिँ नबिराउनु।
बुबा, आजबाट हाम्रो पद बढाइदिनु भएको।
हेर बुहारी हो, अघि नै तिम्रो सासूले कराइसकिन्, जेठी कान्छी नभन भनेर, जेठी लाउरेनी कान्छी लाउरेनी भनेर भन्छ जनकले। अनि तिमीहरूले पनि जनक लाउरेको ख्याल राख्ने।
बुबा आमा, मेरो खुसीले मैले बिहा गरेर ल्याएको होइन, जेठी लाउरिनी पनि हजुरहरूले मायाएर ल्याएर भित्राएको त हो नि। त्यसमा पनि कान्छी लाउरिनी त जेठी लाउरिनीले आफ्नै बहिनी मायाएर ल्याएर भित्राएको। चाहिने जो क्या नाम बुवा, म त कमाएर ल्याएर जेठी लाउरिनीलाई दिने हो। उसैको बहिनी, उसैका छोरा, उसैका छोरी, त्यति गरे पुग्दैन र बुवा।
अनि कमाएको जति पैसा त दिन परिहाल्यो नि, हजुरको छोरा छोरी पाल्नु परेको छ। अनि दिदीलाई दिएपछि मलाई पनि भइहाल्छ।
कान्छी, ए कान्छी।
हजुर दिदी।
कहाँ मुन्टी किनी हो?
कहाँ हुने?
अँ चाहिँ जुरुक्क उठ्यो नि हिँडिहाल्नु पर्छ लखर लखर।
के भएर
हुन त के भएर हो, केही भएको छैन नि।
किन गएको त
कान्छी रोइरहेको छ, राजालाई यसो केही बनाएर खुवाउन पर्ने। सासु आमाले खोजिरहनु भएको छ कहाँ गयो बुहारी भनेर।
हो र?
घर सर केही लिप्या छैन, केही गरेको छैन। म उहाँ पँधेरा गएर पानी लिएर आइसकेँ, अनि त चाहिँ कहाँ हिँडे किनी? सोध्नु छैन खोज्नु छैन।
त्यो तल घर गएर आएको कि काम पर्थ्यो। ल ल हिँड्नु, तपाईँ बढार्नु म लिप्छु।
छिटो आइज, छिटो आइज, पहिला दुध खुवाइहाल बच्चालाई।
जनक लाहुरे, त किन यसरी निराश भएर बसेको? इन्डियाको घरबार पनि सम्हाल्न पर्यो, यहाँ भएको जेठी बुहारी के भएको, जेठी बुहारीलाई सम्हाल्न पर्यो।
लाउरे जनक छोरा, तिमी यसरी निराश भएर बसेको देख्दा सुहाउँदैन। तिमी निराश भएको बसेको देख्दा मलाई रातभरि निन्द्रा लाग्दैन छोरा।
मेरो बुवामा